प्रदर्शनको तेस्रो हप्तामा उनको स्वेटरको चाप अझै घटेको छैन। हाउसफुल छन् सिनेमा हलहरू। त्यसैगरी ज्येष्ठ 9 गतेदेखिबाट प्रदर्शनमा आएको चलचित्र नरसिंह हेर्नका लागि यति बेला पोखरेली नायिका सनिसा भट्टराईको समग्र परिवार नै हलले भरिएको थियो। समग्र परिवार, आफन्त र त्यो ठाउँका सबैजना बस्तीका सम्पूर्ण आएर अहिले यो बेलुकाको नाइट सो हेरेर जानुभएको छ। चलचित्रको विषयमा उहाँहरूले राम्रै प्रतिक्रिया दिनुभएको छ। राजेश हमालको पुनरागमनलाई चलचित्रमा राम्रै तारिफयोग्य गर्न सकिन्छ। 71 वर्षको उमेरमा पनि राजेश हमालको त्यो जोस र त्यो डायलग डेलिभरी अझै घटेको छैन। उता सिनेमाको राम्रो पक्षको कुराकानी गर्नुपर्दा सिनेमाटोग्राफी एकदमै राम्रो छ। फिल्मको कथाले ठ्याक्कै पोइन्ट आउट गरेको छ। सिनेमाको कथाले दर्शकलाई अन्तिमसम्म बाँधेर राख्छ। यो चलचित्रको दरिलो पक्ष पनि हो। सँगै उता सिनेमामा नव आगन्तुक कलाकार राज कटुवालले दर्शकलाई केही समय कतै जान दिएका छैनन्। चलचित्रको उनको आगमनलाई पनि स्वीकार योग्य छ, भलै उनले राम्रै काम गरेको चलचित्रमा देखिन सकिन्छ। उता ओभर एक्टिङमा पूजा शर्माकी गुरु मानिएकी नीति शाहलाई धेरै निर्माता निर्देशकले पत्याएका थिएनन्। धन्न दिवाकर भट्टराईले पत्याए र उनलाई धेरै डायलग डेलिभरी गर्न दिएनन्। दुई चारवटा डायलग बाहेक उनको छैन। उनलाई यो चलचित्रमा ठिकै कसिलो भूमिकामा नै देख्न सकिन्छ। यत्रतत्र झुल्किरहने नीति शाहलाई धेरै दर्शकले झ्याउलाग्दो भनेर भने यसमा कमेन्ट गर्न पाउने छुट छैन, किनकि उनको अभिनय ठिक्क छ, तर उनलाई ठिक्क छ, कथाले मागे जति नै छ। राजेश हमालको कुराकानी गर्नुपर्दाखेरि राजेश हमालले कथाको अन्तिमसम्म दर्शकलाई बाँधेर राखेका छन्। मल्टिप्लेक्सका हलहरूमा कति कति बेला सुठी बजेको हामीले पनि सुन्न पाएका छौँ। उता सिङ्गल थिएटरमा त दर्शकको भुइँचो त्यत्तिकै छ। सिनेमाले अहिलेसम्म घाँटीमा पानी मागिरहेको छ। यदि यो दुई दिनमा दर्शकले पानी ल्याएर हालिदिए भने सिनेमा टिक्छ जस्तो हामीलाई पनि लाग्छ। चलचित्रको व्यापार औसतमा हेर्ने हो भनेदेखि ठिकै खालको जान सक्छ भन्ने अनुमान गर्न सकिन्छ। यद्यपि चलचित्रको अबको दुई दिन, किनभने आज र भोलिको व्यापार आधा टिकटको डिस्काउन्टमा थियो, त्यसैले दर्शकहरू भरिनु स्वाभाविक नै थियो। आफन्तहरूले चलचित्रलाई टिकाइराखे भने पनि चलचित्रको सोले दुई चार सो बढी पाउने देखिन्छ। हो, आफन्त लगायत दर्शकले हेरिदिए भने सिनेमा टिक्छ र सिनेमाले व्यापारको आकलन राम्रै उठाउला जस्तो मान्न सकिन्छ। यो हप्ता सिङ्गल रिलिजमा आएको नरसिंहले ठिकठाकै व्यापार गर्यो भन्न मिल्छ, किनभने फाटेफुट्टे दर्शक सिनेमाले तानिरहेको छ। हो दर्शक महानुभावहरू, तपाईँ पनि नजिकको सिनेमा घरमा गएर यो सिनेमा हेर्न सक्नुहुन्छ। आज विशेष गरी पोखरेली नायिका भएकै कारणले गर्दा सनिसा भट्टराईका धेरै परिवारले सिनेमा हेरिरहेका थिए। यो अन्तिम सो बिहानको 2 सो हाउसफुल थियो। सिनेमालाई टिकाइरहने हो भने एउटा मात्रै कुरा छ, सनिसा र राजेश हमालको अभिनय। सनिसाले कहीँ पनि आफूलाई कमजोर रूपमा प्रस्तुत गरेकी नै छैनन्। उनको कति कति बेलाको डायलग डेलिभरी बाहेक अन्य ठाउँमा दर्शकले राम्रै रुचाइरहेका छन्। हुन त बाह्र गाउँ सुपरहिट भयो उनको, सनिसाको फ्यानहरू ओभरफ्लो भएर हलसम्म आइरहेका छन्। अब सिनेमा दुई कारणले टिक्छ जस्तो लाग्छ। एउटा सनिसा भट्टराईको अभिनय नै हो, अर्को राजेश हमालको कमब्याकलाई हेर्न अझै दर्शक हलसम्म आए भने सिनेमा अझ बढी टिक्छ र सिनेमाले राम्रै व्यापार गर्न सक्ने आकलन गर्न सकिन्छ। हवस् त, अर्को सिनेमाको रिपोर्टिङसँगै सिनेमा रिपोर्टिङमा हामी भेट्ने नै छौँ। अहिलेका लागि दर्शकको प्रतिक्रिया सुनौँ। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो,
हो, कस्तो लाग्यो दिदी?
एकदम रमाइलो लाग्यो।
दाइ कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? हो, तपाईँहरूलाई कस्तो लाग्यो दिदी? कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो? बागमाराबाटै हो। कस्तो लाग्यो फिल्म? सनिसा तपाईँकै घरतिरको हो? को पर्नुहुन्छ? ए आडामा। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो छ, राम्रो छ, एकदम बागरामाबाट।
बागमारैबाट आउनुभयो हो है?
हजुर, सनिसा छोरी
सनिसा को पर्नुहुन्छ? छोरी। छोरीको अभिनय कस्तो छ?
एकदम राम्रो छ, सबैको, छोरीको मात्रै होइन सबैको राम्रो छ है।
हो है, हस् धन्यवाद। कस्तो लाग्यो आमा? कस्तो लाग्यो?
बबाल बबाल। नरसिंहा 2 चाहिँ अब चाँडै हेर्न पाइन्छ।
कहाँबाट आउनुभयो?
राम्रो लाग्यो, यस्तो बच्चा लिएर आइएन।
कहाँबाट आउनुभयो?
हामी गुहारबाट आइयो, गुहारबाट।
कहाँबाट? गुहार।
रेखा को
सनिसा भट्टराई हामी छिमेकी आफन्त।
हो? सबै आफन्त आफन्त भएर आउनुभयो?
हजुर, हामी सबै टोलकै।
ए, हेरिरहनु भएको थियो सनिसा त्यहाँ लास्ट सिनमा मरेको, कस्तो लाग्यो त्यो चाहिँ?
हजुर हजुर, एकदमै राम्रो लाग्यो।
हो खिचो
बवाल छ फिल्म चाहिँ, बवाल छ।
हो, कस्तो लाग्यो
फिल्म राम्रो छ।
दाइ? कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
के कुरा चाहिँ राम्रो छ सिनेमाको?
त्यो अहिलेको राजनीतिक अवस्थामा गरेछ।
हजुर
अनि अब राजमहल भइहाल्यो एक त।
है, धेरै पछाडि तपाईँको जमानाको हिरो होइन राजेश हमाल। यता आमाहरूलाई कस्तो लाग्यो, दिदीहरूलाई?
राम्रो छ।
राम्रो छ। बागमाराबाटै आउनुभयो? ए, तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँलाई?
इन्डिङमा मर्नु हुन्थेन कि।
हो आमा कस्तो लाग्यो? राजेश हमाल त तपाईँको पालाको हिरो
एकदम राम्रो।
हो। तिमी नाचेको कस्तो लाग्यो? हो दाइ कस्तो लाग्यो? तपाईँको पालाको हिरोको फिल्म फेरि पनि हेर्नु पाउनु भयो है? ए हस् हुन्छ। दाइ कस्तो लाग्यो? दाइ कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो छ? कस्तो लाग्यो?
फिल्म एकदम गुड, राम्रो छ।
हो हो, यहाँ त सबै बागमारै आउनुभएको रहेछ त अनि।
सपोर्ट गर्नको लागि आएको नि त, हाम्रो गाउँ छिमेकीको बहिनी भयो भएर अब सबै गाउँले नै सबैजना चाहिँ मिलेर चाहिँ आएको छौँ सनिसालाई सपोर्ट गर्नको लागि।
हजुर हजुर,
अनि एकदमै राम्रो एक्टिङ रहेछ सनिसाको, साथसाथै सबै टिमको एकदमै राम्रो लाग्यो। अग्रिम सफलताको शुभकामना।
के भन्नुहुन्छ सनिसालाई?
सनिसालाई एकदमै मिस गरेको छु, पोखरा आउँदा एकदमै भेट्नुपर्छ। एकदम लास्ट सिन पनि हेरेँ, एकदम इमोसनल थियो होइन, एकदमै दामी थियो।
लास्ट सिन हेर्नुभयो त्यहाँ?
अझै राम्रो गर्दै गर्नु, अझै प्रगति गर्दै गर्नु।
ल बागमाराले के भन्छ सनिसालाई?
Congratulations, best wishes.
हजुर
हाम्रो छोरी हो एकदम।
फेरि फेरि पनि यसरी नै अर्को अर्को मुभी चाहिँ हेरिराख्न पाऊँ। अग्रिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
ल हस्
हुन्छ, एकदम फिल्म एकदमै राम्रो छ होइन, हेर्नलाई अरू गेस्टहरू पनि आइदिनु होला। एकदम एकदम पैसा वसुलवाला टाइपको चाहिँ मुभी चाहिँ छ है। Thank you so much.
हस् हुन्छ, thank you. हस् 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 हस्।
सबैजनाले हेरिदिनु होला है।
ल बागमारै पुग्ने हो हजुरहरू? हस् हस्। के भन्दा?
बाह्र गाउँ भन्दा नि राम्रो अहिले।
ए कस्तो लाग्यो दाइ?
बवाल मजा छ।
ठिक छ। तपाईँ पनि बागमाराबाटै आउनुभयो? बागमारैबाट आउनुभयो? ए ल, तपाईँहरू पनि बागमारा। कस्तो लाग्यो?
रमाइलो छ, रमाइलो छ, एकदम राम्रो छ, फ्यान्टास्टिक मुभी।
हो
सिनियर आर्टिस्ट
हो हस्।
राम्रो छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।